कक्षा कोठामा सबैलाई स्वागत छ। आजदेखि हामी क्लास 10 अप्सनल म्याथको कोअर्डिनेट जियोमेट्री भन्ने युनिट सुरु गर्न जाँदैछौँ, जसबाट हामीलाई फाइनल टर्ममा 11 मार्क्सको क्वेसन सोध्ने गरिन्छ है। यस युनिटबाट हामीलाई चारवटा च्याप्टरहरू कभर गर्नुपर्ने हुन्छ, जुनमध्ये पहिलो च्याप्टर रहेको छ angle between two straight line. अब हामीलाई म सरसरी यस च्याप्टरमा युज हुने फर्मुलाहरू है, केही सानसाना कन्सेप्टहरू चाहिँ दिन्छु, जसलाई युज गरेर हामीले सेटमा सोधिएका है, फाइनल टर्ममा सोधिएका केही क्वेसनहरू चाहिँ सल्भ गर्नेछौँ। अब सुरुमा कुनै पनि स्ट्रेट लाइन है, मैले सुरु गरेँ। कुनै पनि स्ट्रेट लाइनको जनरल फर्म भनेको, general form of straight line भनेको चाहिँ के हो त भन्दा, स्ट्रेट लाइन के हो त भन्दा ax plus by plus c is equal to 0 हो। जस्तै यही इक्वेसनबाट बनेको एउटा इक्वेसन लेखौँ, 2x plus 3y plus 5 is equal to 0। यो इक्वेसनमा जस्तै एक्सको कोएफिसिएन्ट 2 छ, वाइको कोएफिसिएन्ट 3 छ र लास्टको यो सी भनेको के छ त 5 छ है। स्ट्रेट लाइनको जनरल फर्म भनेको x plus by plus c is equal to 0 हुन्छ। र यसपछि हामीलाई थाहा पाउनु पर्ने कुरा भनेको स्लोप। स्लोप निकाल्ने, जसलाई हामीले एमले रिप्रेजेन्ट गर्छौँ। स्लोप निकाल्ने हामीले तीनवटा फर्मुलाहरू जान्न पर्ने हुन्छ। पहिलो भनेको जब theta, when theta is given, when theta angle of inclination दिएको खण्डमा चाहिँ when theta is given slope m भनेको चाहिँ ट्यान थिटाले दिन्छ। एम निकाल्ने फर्मुला भनेको ट्यान थिटा है। र when equation is given, हामीलाई इक्वेसन दियो भने जस्तै यही जस्तै 2x plus 3y plus 5 दियो भने यति बेला स्लोप निकाल्ने फर्मुला के हुन्छ त भन्दा minus coefficient of x upon coefficient of y। जस्तै यो इक्वेसनको हामीलाई स्लोप निकाल्नु छ भने के हुन्छ त भन्दाखेरि माइनस कोएफिसिएन्ट अफ एक्स भनेको minus 2 upon coefficient of y भनेको 3। र when two points are given, when two points are given, जब दुईवटा पोइन्ट दिएको हुन्छ त्यति बेला चाहिँ हामीले स्लोप निकाल्ने फर्मुला भनेको के हो त भन्दा y2 minus y1 upon x2 minus x1। जस्तै हामीसँग दुईवटा पोइन्ट छ अरे, ल मानौँ 1, 2 एन्ड 2, 3 भने यति बेला हामीले स्लोप निकाल्ने कसरी निकाल्छौँ त भन्दाखेरि y2 भनेको 3 माइनस y1 भनेको 2 होल डिभाइड बाई x2 भनेको 2 माइनस x1 भनेको 1, यसरी निकाल्छौँ स्लोप है। अब स्लोप निकालिसकेपछि अब दुईवटा स्ट्रेट लाइनले बनाएको एङ्गलको बारेमा कुरा गरौँ। Angle made by two straight line, two straight line. मानौ हामीसँग दुईवटा लाइन छ, यो दुईवटा लाइन छ। पहिलो लाइनलाई L1 मान्यो र दोस्रो लाइनलाई L2 मान्यो। पहिलो लाइनले बनाएको स्लोप जहिले पनि M1 हुन्छ, दोस्रो लाइनले बनाएको स्लोप M2 हुन्छ। भने यो दुईटा लाइनले बनाएको एङ्गल दिने फर्मुला भनेको के हो त भन्दा ट्यान थिटा बराबर plus minus m1 minus m2 upon 1 plus m1 m2। यदि हामीले प्लस युज गऱ्यौँ भने एक्युट एङ्गलहरू पाउँछौँ र यदि माइनस युज गऱ्यौँ भने हामीले अब्ट्युस एङ्गलहरू पाउँछौँ। अब यो बुझिसकेपछि हामीले अर्को चिज के बुझ्नुपर्छ त भन्दा है, जब when lines are parallel to each other, parallel to each other, यदि लाइन एक अर्कासँग प्यारलल भयो भने नि त्यति बेला के हुन्छ त भन्दा यो कन्डिसन हो है। जस्तै पहिलो कन्डिसन, यदि लाइन एकअर्कासँग प्यारलल भयो भने यसको स्लोप M1 होला, यसको स्लोप M2 होला, तर यिनीहरू दुईटाले बनाएको एङ्गल त 0 होला है। यदि प्यारलल छन् भने त यिनीहरूले एङ्गलै बनाउँदैनन् भने यति बेला जहिले पनि M1 बराबर M2 हुन्छ। यदि लाइन एकअर्कासँग प्यारलल छ भने उनीहरूले बनाएका स्लोपहरू पनि बराबर हुन्छ है। वेन अर्को कन्डिसन भनेको when lines are perpendicular to each other, are perpendicular to each other, जब लाइनहरू चाहिँ एकअर्कासँग पर्पेन्डिकुलर छन् भने जस्तै पहिलो लाइन यो भयो M1 भन्ने र अर्को लाइन चाहिँ यो जसको स्लोप M2 भएको लाइन चाहिँ यो भयो भने यदि एकअर्काले एकअर्कासँग चाहिँ पर्पेन्डिकुलरली भएर है एङ्गल बनाएको छन् भने यिनीहरूले बनाएको एङ्गल जहिले पनि कति हुन्छ 90 डिग्री हुन्छ। भने यति बेला यो कन्डिसनमा के हुन्छ त भन्दाखेरि पहिलो लाइनको स्लोप टाइम्स दोस्रो लाइनको स्लोप गर्दाखेरि -1 हुन्छ है।
पहिलो लाइनको स्लोप र दोस्रो लाइनको स्लोपलाई हामीले मल्टिप्लाई गऱ्यौँ भने कति आउन पर्यो? -1 आउन पर्यो। कति बेला त भन्दाखेरि जब दुईवटा लाइन एकअर्कासँग पर्पेन्डिकुलर छन् त्यो बेला है। यति बुझ्न पर्यो। अब बुझ्न पर्ने कुरा भनेको के हो त भन्दाखेरि है, हामीलाई इक्वेसन अफ स्ट्रेट लाइन निकाल्न जान्न पर्यो। अब equation of straight line निकाल्न जान्न पर्यो। इक्वेसन अफ स्ट्रेट लाइन निकाल्नको लागि हामीले सिम्पल एउटा फर्मुला मात्र थाहा पाए पुगिहाल्छ है। जब when slope m is given and point x1 comma y1 is given, यदि हामीसँग स्लोप छ र एउटा पोइन्ट छ भने त्यति बेला हामीले स्ट्रेट लाइनको इक्वेसन पत्ता लगाउन सक्छौँ। कसरी पत्ता लगाउने त भन्दाखेरि फर्मुला सिम्पल छ, y minus y1 is equal to m ब्राकेटमा x minus x1 है। जस्तै हामीसँग मानौ एउटा हाम्रो लाइन छ स्लोप -2 छ र हामीसँग एउटा पोइन्ट कति छ त भन्दाखेरि 5, 2 छ भने हामीले यसको इक्वेसन कसरी निकाल्न सकिन्छ त? यो स्ट्रेट लाइन हो, यसको इक्वेसन पत्ता लगाउनु छ भने हामीले के गर्छौँ त? Y त y नै भयो, माइनस y1 भनेको 2 राखिदिन्छौँ, m को सट्टामा -2 राख्छौँ, x को सट्टामा x भयो र x1 को सट्टामा 5 राखिदिन्छौँ र इक्वेसनलाई सल्भ गरेर हामीले कुनै पनि स्ट्रेट लाइनको इक्वेसन पत्ता लगाउन सक्छौँ है। जब when two points are given, two points भनेको x1, y1 र x2, y2 दियो भने त्यति बेला हामीले इक्वेसन अफ स्ट्रेट लाइन केले दिन्छ त भन्दाखेरि इक्वेसन अफ स्ट्रेट लाइन दिने फर्मुला के हो त भन्दाखेरि यो पनि सिम्पल छ, सेम यही formula y minus y1 is equal to slope निकाल्ने अघि नै एउटा फर्मुला थियो नि दुईवटा पोइन्ट दिए बेला y2 minus y1 upon x2 minus x1 अनि ब्राकेटमा x minus x1, यति लगायौँ भने दुईवटा पोइन्ट दिएको बेला स्ट्रेट लाइनको इक्वेसन निकाल्न सक्छौँ है। अब यसपछि हामीलाई सबैभन्दा चाहिने फर्मुलाहरू पढ्न जाँदैछौँ। जस्तै पहिलो लाइन, पहिलो के हो त भन्दाखेरि equation of a line parallel to the line ax plus by plus c is equal to 0। यो क्वेसनले के भन्न खोज्यो त भन्दाखेरि यो पोइन्टले के भन्न खोज्यो त भन्दाखेरि मानौ हामीसँग दुईवटा स्ट्रेट लाइन छ रे है, यो तल स्ट्रेट लाइन छ हाम्रो, यसको इक्वेसन छ ax plus by plus c is equal to 0 भने यो इक्वेसनसँग प्यारलल भएको इक्वेसनको यो स्ट्रेट लाइनसँग प्यारलल भएको स्ट्रेट लाइनको इक्वेसन केले दिन्छ त भन्ने निकाल्ने छ है। जहिले पनि यदि दुईटा लाइन एकअर्कासँग प्यारलल छ र एउटा लाइनको हामीलाई इक्वेसन दिएको छ भने अर्को लाइनको इक्वेसन दिने फर्मुला सिम्पल छ, ax को ax हुन्छ प्लस by को by नै हुन्छ प्लस c को सट्टामा k हुन्छ बराबर 0 हुन्छ। अब यो के भनेको के हो त भनेको कन्स्ट्यान्ट। जस्तै मानौ हामीसँग दुईवटा लाइन छ, यो दुईवटा प्यारलल लाइन छ, यसको इक्वेसन छ 2x plus 3y plus 5 is equal to 0 छ। मानौ हाम्रो यो माथिको लाइन चाहिँ 2, 3बाट पास हुन्छ भने यो स्ट्रेट लाइनको इक्वेसन पत्ता लगाउन के गर्नु पर्यो त भन्दाखेरि जस्तै 2x plus 3y plus 5 is equal to 0 छ भने यसको इक्वेसन पनि त्यही नै हुन्छ, यो माथि स्ट्रेट लाइनको इक्वेसन पनि त्यही नै हुन्छ, तर के को सट्टामा के हुन्छ, सरी यो 5 को सट्टामा के हुन्छ त भन्दाखेरि के हुन्छ। जस्तै हेर्नुहोस् है त, यो स्ट्रेट लाइनको इक्वेसन छ 2x plus 3y plus 5 भने यो स्ट्रेट लाइनको इक्वेसन पनि 2x plus 3y नै हुन्छ, तर 5 को सट्टामा के हुन्छ plus k is equal to 0 हुन्छ। अब के गर्ने त भन्दा यो पोइन्ट दिएको हामीलाई एउटा पोइन्ट दिएको हुन्छ, यो पोइन्टबाट हामीले पास गरिदिने। जस्तै कति हुन्छ 2 into 2 plus 3 into 3 plus k is equal to 0, k बराबर 4 प्लस 9 भनेको 9 10 11 12 13 भयो, प्लस 13 उता जाँदाखेरि माइनस 13 भयो हो, के को भ्यालु माइनस 3 आयो भने यहीँ राखिदिने 2x plus 3y minus 13 is equal to 0 भने यो लाइनसँग प्यारल भएको अर्को स्ट्रेट लाइनको इक्वेसन के रहेछ त 2x plus 3y minus 13 हुँदो रहेछ है। यसरी बुझ्न पर्यो। अहिले जनरली यति बुझ्न पर्यो कि ax plus by plus c is equal to 0 छ भने ax plus by plus k भन्ने इक्वेसन दिन्छ भनेर बुझ्न मात्र पर्यो। अहिले क्वेसन सल्भ गर्दाखेरि त हामीले सिम्पली बुझिहाल्छौँ। अनि अर्को equation of a line perpendicular to the line Ax plus by plus c is equal to 0। यदि एउटा लाइनको इक्वेसन हामीसँग छ, जस्तै यो लाइनको इक्वेसन छ ax plus by plus c is equal to 0 भन्ने छ र हामीलाई योसँग पर्पेन्डिकुलर भएको लाइनको यो स्ट्रेट लाइनको चाहिँ हामीलाई इक्वेसन पत्ता लगाउनु छ भने सिम्पली केले दिन्छ त भन्दाखेरि एएक्स प्लस बिवाई छ भने अब यिनीहरूको कोएफिसिएन्ट एक्सचेन्ज हुन्छ के, एएक्स छ भने बिएक्स सँगसँगै यिनीहरूको यसको साइन पनि चेन्ज हुन्छ, यहाँ प्लस छ भने माइनस हुन्छ, माइनस एवाई प्लस के बराबर 0 हुन्छ। यो के पनि हामीले कसरी निकाल्छौँ त भ्यालु भन्दाखेरि पासिङ पोइन्ट दिएको हुन्छ, हामीले त्यो पोइन्टबाट पास गर्छौँ र के को भ्यालु निकाल्छौँ। जस्तै अघि नैको क्वेसन कस्तो थियो त, 2x plus 3y plus 5 is equal to 0 थियो हामीसँग है। यो लाइनसँग, यो स्ट्रेट लाइनको इक्वेसनसँग पर्पेन्डिकुलर भएको स्ट्रेट लाइनको हामीलाई इक्वेसन पत्ता लगाउनु छ भने के हुन्छ त, यो 3 यता आउँछ, 3x है प्लस यहाँ प्लस छ minus 2y plus k is equal to 0 हुन्छ है। अब यो के को भ्यालु निकाल्नलाई के गर्ने त भन्दा कुनै एउटा पोइन्ट दिएको हुन्छ, जस्तै मानौ यो पोइन्ट 2, 3बाट पास भएको छ भने कति हुन्छ, 3 इन्टु एक्स भनेको 2 minus 2 into 3 plus k is equal to 0 है। K is equal to 3 2 जा 6, 6बाट 6 घटेर 0 भयो, के को भ्यालु 0 नै भयो भने अब हामीले यहाँ पुट गऱ्यौँ भने कति हुन्छ, 3x minus 2y plus 0 is equal to 0। हामीलाई अर्को लाइनको इक्वेसन पनि पत्ता लगाइसक्यौँ। यसरी हो। अहिले हामीले केही बुझ्न परेन, सिम्पली यति बुझ्न पर्यो त। यति बुझ्न के पर्यो त भन्दाखेरि ax plus by plus c is equal to 0 भन्ने एउटा लाइन दिएको छ भने यो लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको equation bx minus ay plus k is equal to 0 दिन्छ है। अब सर र यो सबै फर्मुलाहरू एकचोटि लेख्छु म है, जुन चाहिँ हामीले आगामी दिनमा क्वेसनहरू सल्भ गर्ने बेला एकदमै सजिलो होस्। पहिलो भनेको नम्बर वानमा है, नम्बर वानमा हामीले के पढ्यौँ त भन्दाखेरि कुनै पनि स्ट्रेट लाइनको general form ax plus by plus c is equal to 0 हुन्छ हो, पहिलो इक्वेसन भनेको, पहिलो फर्मुला भनेको। नम्बर टूमा स्लोप निकाल्ने तिनवटा फर्मुला पढ्यौँ, एउटा m is equal to tan theta अथवा m is equal to minus coefficient of x upon coefficient of y, अथवा दुईवटा पोइन्ट दिएको बेला स्लोप निकाल्ने फर्मुला भनेको y2 minus y1 upon x2 minus x1, दुईवटा फर्मुला भयो। तेस्रो नम्बरको फर्मुला के हो त भन्दा हामीले थिटा निकाल्ने फर्मुला, एङ्गल निकाल्ने फर्मुला, दुईवटा लाइनको एङ्गल निकाल्ने formula tan theta is equal to plus minus m1 minus m2 upon 1 plus m1 m2 हो। अनि चौथो नम्बरमा कन्डिसनवाला फर्मुला थियो, यदि दुईवटा लाइन एकअर्कासँग प्यारलल छन् भने, दुईवटा लाइन एकअर्कासँग प्यारलल छन् भने पहिलो लाइनको स्लोप र दोस्रो लाइनको स्लोप बराबर हुन्छ। पाँचौँ नम्बरमा त्यही कन्डिसनै हो तर पर्पेन्डिकुलर वाला, पर्पेन्डिकुलर दुईवटा लाइन छ जसको चाहिँ m1 र m2 slope छ भने यदि त्यो दुईवटा लाइन एकअर्कासँग पर्पेन्डिकुलर छन् भने त्यो बेला m1 times m2 गर्दाखेरि जहिले पनि -1 आउनुपर्छ। Slope of first line times slope of second line गर्दाखेरि कति आउनुपर्छ, -1 आउनुपर्छ। छैटौँ नम्बरमा के बनाएको थियौँ त भन्दाखेरि यदि स्लोप दिएको छ, when slope and point is given, job slope र पोइन्ट दिएको बेला इक्वेसन अफ स्ट्रेट लाइन निकाल्ने फर्मुला पढाएको थियौँ हामीले। इक्वेसन अफ स्ट्रेट लाइन निकाल्ने फर्मुला के त भन्दाखेरि y minus y1 is equal to m ब्राकेटमा x minus x1। दुईवटा पोइन्ट दिएको बेला, 2 पोइन्ट्स दिएको बेला, 2 पोइन्ट्स दिएको बेला इक्वेसन निकाल्ने फर्मुला के हो त भन्दाखेरि यही same y minus y1 is equal, यो एमको फर्मुला ए राखिदिने के, एम भनेको y2 minus y1 upon x2 minus x1 अनि ब्राकेटमा x minus x1 हो। अब आठौँ नम्बरको फर्मुला हामीले के पढ्यौँ त भन्दाखेरि हामीसँग एउटा लाइन छ ax plus by plus c is equal to 0, यो लाइनसँग प्यारलल भएको लाइनको इक्वेसन केले दिन्छ त, प्यारलल इक्वेसन, यो लाइनसँग प्यारलल भएको लाइनको इक्वेसन केले दिन्छ त भन्दाखेरि ax plus by plus k is equal to 0 दिन्छ। र लास्ट एउटा फर्मुला भनेको यही लाइन छ ax plus by plus c is equal to 0 भन्ने छ हो, योसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन केले दिन्छ त, पर्पेन्डिकुलर इक्वेसन केले दिन्छ त भन्दाखेरि केले दिन्छ bx minus ay Plus k is equal to 0 हुन्छ, जसको चाहिँ कोएफिसिएन्टहरू एक्सचेन्ज हुन्छ र साइन पनि एक्सचेन्ज हुन्छ। यति फर्मुला बुझ्यौँ भने, यो 9वटा फर्मुला राम्रोसँग बुझ्यौँ भने हामीले सबै क्वेसनहरू, सेटका सबै क्वेसनहरूलाई सल्भ गर्न सक्छौँ है त।